सबैजना साथीहरूलाई पानी परेर नि हो। अहिले त अस्ति चाहिँ अब पानी परेन हैन, अहिले पानी परेर यी छाता ओढ्दै हिँड्नु परेको अवस्था छ। अब अस्ति भने खोल्सामा के अरे खोल्सामा के भन्छ कमिला कुद्थ्यो, अहिले खोल्साभरि पानी नै पानी छ। के हो के यस्तो? समयले साथ दिएन दिएन भन्थे, साँच्ची समयले साथ दिएन कृषकहरूलाई हैन, समयमा धान रोप्न पाइएन। अनि अब अहिले चाहिँ पानी नै पानी, जता रोडभरि पानी, खोल्साभरि पानी। के हो के समयले पनि साथ नदिएर होला नि हौ, यस्तो भएको अवस्था छ। होइन, बोल्नु पनि आउँदैन, कति प्र्याक्टिस गरेको गरेको छु बोल्नु, तर पनि आउँदैन बोल्नु। के भएको हो के? कहिले आउने होला बोल्नु मलाई? कहिलेकाहीँ बोल्दा बोल्दै बोल्दा बोल्दै के बोली पठाइन्छ भिडियोमा पनि। अब त्यो कहिलेकाहीँ अब कस्तो बोल्यो, अब अलिक समाजमा नपस्ने कुराहरू पनि बोलिहालिँदो रहेछ कि अन्जानीमा। अनि मलाई त गाली गरेर गरेर के बोलेको त्यस्तो भनेर, त्यसमा चाहिँ सरी है सरी, माफ दिनु होला, मलाई माफ गरिदिनु होला। बोली त हालिन्छ यो हाड बिनाको जिब्रोले नि, के भन्छ भन्छ भनेको बा। जति बोल्नु सिक्दा पनि हुँदैन त मैले के गर्नु अब। अहिले चाहिँ म बाटोमा छु है, बाटोमा बाटोमा। अहिले चाहिँ आउँदा आउँदै पानी रहिएको अवस्था, तर पनि रोडमा त पानी नै पानी छ। अनि के गर्नु हो, खुट्टा पनि अदुवाको पाना जस्तो छ। अब मैले के गर्ने होला, घर आइपुगेको अवस्था, के गर्ने, यस्तै छ आजको मौसम। तपाईँहरूकोमा कस्तो छ हैन? घर पनि आइपुगेँ, यो सिलिन्डर पनि लाँदैन, हरायो भने को जिम्मेवारी हुने। सुन्नुभयो, गाई पनि करायो, अब घाँस काट्नुपर्ने। हाम्रो सोल्टी आज घरमा हुनुहुन्न रहेछ। अनि अहिले चाहिँ म भर्खर घर आइपुगेँ होइन साथीहरू। अनि एउटा कुरा भनौँ भनौँ लाग्यो होइन, भनौँ भनौँ लाग्यो भन्दा पनि अस्ति टिकटकमा चाहिँ त्यो उता हामी करेसाबारीमा खोर्सानी टिप्नु गएको थियौँ नि त, त्यहाँ चाहिँ मेरो सोल्टीले के भन्नुभएको थियो, जस्तै बोल्दा बोल्दै अब के बोलिहाल्नु भयो क्या। अब मैले पनि अब क्वेसन गर्नुपर्ने त्यस्तै खालको क्वेसन गरिहालेँ होइन, त्यसको लागि चाहिँ मलाई माफ दिनु ल, माफ दिनु है। उहाँले अनि यो मैले त अनि यो एडिट जस अब यो बोलेको चाहिँ काटिहाल्नु पर्यो भनेर भन्दै थिएँ, पछि हालेछ त के गर्ने सोल्टी भनेर मैले सोल्टीलाई सोधेँ नि त। अनि होइन ठिकै छ त, अब अहिले कस्तो कस्तो मान्छेहरू बोलिरहेको छ, नेताहरूले त कस्तो मुख छाडिराख्नु भएको हुन्छ, त्यो त मैले के, त्यो त नर्मल कुरा हो, सामान्य कुरा हो नि, अब मैले पनि भनिहालेँ भनेर अनि उहाँले ओके गर्नुभयो नि त। अनि मैले पनि होइन नत्र म डिलिट गरिदिन्छु भनेर भनेँ नि त मैले उहाँलाई। अनि होइन नगर, अब त्यस्तो खासै नराम्रो त केही छैन, अब मैले पनि तिमीले पनि क्वेसन गरिहाल्यौ, मैले पनि भनिहालेँ भनेर उहाँले भन्नुभयो। अनि मैले उता फेसबुकमा चाहिँ मैले त्यो चाहिँ एउटा के त्यो उहाँले बोल्नुभएको चाहिँ मैले सुवा गरेको साउन्ड लगाइदिएँ होइन। अब त्यसको लागि अब तपाईँहरूले जस नकारात्मक रूपले नसोचिदिनु होला, सकारात्मक तरिकाले सोचिदिनु होला होइन। कहिलेकाहीँ अब मान्छे नै हो होइन, यो मुख न त हो होइन, कहिलेकाहीँ गल्ती बोलिहाल्छ, त्यसको लागि चाहिँ सरी होइन। एसएमएसहरू पनि थुप्रै आएको थियो क्या, के बोलेको त्यो काटिहाल काटिहाल भनेर। अनि मलाई थुप्रैले एसएमएस गर्नुभएको थियो, अनि त्यसको लागि सरी। अब उहाँले पनि अब म डिलिट गरिदिन्छु ल सोल्टी भनेको, नगर न सोल्टी नि, ठिकै छ त, अबदेखि म त्यस्तो बोल्दिनँ र तिमीले पनि अबदेखि त्यस्तो क्वेसन नगर है सोल्टी नि भनेर उहाँले भन्नुभयो क्या। Sorry, I'm so sorry guys.